अब रबि लामिछानेको पोखरा, पर्सा, रूपन्देहीमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा संशोधन भयो। उनका मुख्य दुई मुद्दाहरू चाहिँ अब खारेज भयो, संशोधन भयो। रबि लामिछानेको अब राजनीतिक रूपमा चाहिँ अब अगाडि बढ्ने बाटो खुलेको।
अब महाधिवक्ता कार्यालयमा अल्झेर बसेको मुद्दा पनि के छ त भने त्यो पनि जवाब चाहियो नि त, मैले त्यसलाई पनि क्लियर गर्नु पऱ्यो। महाधिवक्ता कार्यालयमा राजधानी केसवाला मुद्दा, यो मुद्दा नचलाउनु भनेर पठाएको चिठीमा नचलाउनु भनेर पठाए, तर त्यो चाहिँ अदालतबाटै जसरी क्लियर भयो नि अहिले त्यसरी त्यो पनि अब यो चाहिँ चल्दैन अथवा यसमा दोषी छैन भन्ने कुरा त्यो पनि क्लिन चिट लिइरहनु पऱ्यो रविजी। नत्रमा प्रधानमन्त्रीको ख्वाब देख्दा देख्दै कुनै बेला त्यो फेरि कहिलेकाहीँ हुन्छ नि लुतो एक ठाउँमा ठिक भइसक्यो भने चाहिँ मलम लगाएर अनि त्यो फेरि बल्झिहाल्छ क्या, अनि फेरि कराउनु थाल्नुपर्छ। अनि कतै लुतो कनाइ यस्तो भएर त्यो राजधानी केस अगाडि नबढोस् भन्नको लागि त्यसलाई पनि तपाईँ अहिले मौसम छ, तपाईँहरूकै प्रधान के अरे महाधिवक्ता हुनुहुन्छ के हुन्छ, अब लामिछाने थरकै प्रधान न्यायाधीश पनि हुनुहुन्छ होइन। अनि त्यसो भएपछि के हुन्छ भनेदेखि यस्तो अवस्थामा यदि त्यो तपाईँलाई जबरजस्ती पेलेर त्यो तपाईँलाई मुद्दा लगाउन खोजेको हो भने त न्याय पाउनुहुन्छ नि त। पहिले पो जबरजस्ती पेलेर गरेको भने तपाईँहरूको पार्टीको सोच थियो, अनि त्यस अनुसार यो जबरजस्ती पेलेकोले यो हटाउनुपर्छ भन्ने के अरे हुन पनि हो। एउटा मुद्दा लगाइसकेपछि पछि फेरि थप्दै थप्दै गएको हो नि त्यो मुद्दा। त्यहाँ एउटा मुद्दा छँदैछ, तर त्यो जुन मुद्दा सहकारी ठगीसँग छ त त्यसभित्रको सङ्गठित अपराध र त्यो सम्पत्ति शुद्धिकरण मात्रै हटाएको, किनभने पछिबाट थपेकोले त्यतिखेर वकिलहरूले बहस गरेर मैले सुनेको थिएँ क्या, एउटा मुद्दा पहिले के अरू अर्को थपेर यसो गर्नु पाइँदैन भनेर डाक्टर विपिन अधिकारीले भन्नुहुन्थ्यो। आखिर त्यो कुरा पुरा भयो। अब त्यसो भएपछि के देखिन्छ भनेदेखि त्यही मुद्दा पनि बाँकी छ, एउटा तिनवटा मुद्दा हो नि त, त्यही मुद्दा पनि एउटा बाँकी छ, त्यसमा पनि क्लियरेन्स चाहियो। र अर्को मुद्दा तपाईँको राजधानीको जुन छ त्यसलाई पनि क्लियरेन्स गर्नुभयो भने दुइटैबाट सधैँको लागि निको हुने औषधि प्रयोग गरेर स्वस्थ भएर बस्नुभयो भने तपाईँ प्रबल प्रधानमन्त्रीको दावेदार हो। किनभनेदेखि 180 82 सिट होइन छ, यस्तो सुवर्ण अवसरमा 5 वर्षमा 5 वर्ष राख्नुपर्छ भन्ने छैन। बालेनजीको जुन काम गर्ने स्टाइल छ फास्ट, एक वर्षमा सबै काम सकाउनुहुन्छ होला। अब मलाई काम दे काम दे भने तपाईँलाई एउटा घटना सुनाउँछु। एउटा बाहुनले गाउँतिर मनुष्य देवा भन्ने हुन्छ क्या, मनुष्य देवा जे पनि काम तुरुन्तै गरिदिने क्या, त्यो मनुष्य देवा पालेको रहेछ धनीमनी बाहुनले होइन। अनि उसले ए मलाई काम दियो भन्छ नि, उता काम लाग्यो सबै काम सक्यो, अब कहाँ हरदम काम दियो भन्छ नि, दिक्क यता कुरा गरे मलाई खोइ काम भन्ने आउँछ अरे, लगाएर काम छैन, अब के गर्नु भने मारवाडीले चाहिँ यो काम लगाउनु सक्छ नि, बजार लिएर गयो क्या त्यसलाई, हिँड बजारमा भनेर लिएर गयो। अनि मारवाडीलाई भने यसले मलाई धुर्क रुवाएको छ, काम दे कि काम दे भन्छ, मसँग अब केही काम बाँकी रहेन, अब यसलाई मैले कसरी पाल्नु, तपाईँ नै बुद्धि लगाएर यसलाई पाल्नुहोस्, तपाईँलाई म जिम्मा लगाइदिन्छु, यो सित्तैमा लानुहोस्, मलाई हेडेक भइसक्यो भनेछ अरे क्या त मनुष्य देवा। अन्त मारवाडीले मुसुक्क हाँसेर हुन्छ नि त भनेछ अरे, यता आऊ एउटा बाँसको सिँढी बनाऊ भनेर उसलाई, अनि त्यो उसो दुई तिन तले घर थियो, यहाँ सिँढी लगाऊ भनेर, तिमी सिँढीमा चढ्ने उत्रिने काम गरिरह भनेर क्या, अनि त्यो मान्छे चढ्ने उत्रिने गरिरह, जुन बेला काम आउँथ्यो सामान आउँथ्यो नि ए आइज सामान उठाएर लाग्यो भने फेरि गएपछि त त्यहाँ चढ्ने उत्रिने भने इङ्गेज गराइदिइरह नि त। अनि त्यो बाहुन त हेरेर वाल्ल पऱ्यो क्या, हेरेर बुद्धि हाम्रो, म पनि त्यस्तो बनाइदिएको, मेरो घरमा पनि बाँस थियो त, बनाएको त हुन्थ्यो, मैले बेकारमा सित्तैमा दिएँ भने तर बाचा गरिसक्यो दिइसक्यो। त्यस्तो मनुष्य देवा जस्तै हाम्रो बालेनजीको काम छ क्या, जुन पनि काम दियो तुरुन्त सकिन्छ।
भनेपछि यो सरकार बालेन सरकार 5 वर्षसम्म उसको टिक्दैन भन्ने।
त्यो बाहुनको हातमा हुँदा त उसले 5 वर्षसम्म टिकाउनु कामै हुँदैन, 1 वर्षमा काम गर्नुपर्ने काम सकाउँछ, 1 वर्षमा गर्नुपर्ने काम सकेपछि अब काम ल्या काम ल्या भन्छन्, अनि त्यो बाहुनले काम दिन सक्दैन। तर अमेरिकाले काम दिन सक्छ। फेरि अमेरिकाको दिमाग त तगडा छ, फेरि त्यो मारवाडी जस्तै छ होइन। अब अमेरिकाले काम लगाउन थाल्यो भने 5 वर्ष जान्छ, तर त्यो बाहुनवादको रूपमा देखिएछ नि उनीहरूको पार्टी, त्यो बाहुनवादको पार्टीले मनुष्य देवारूपी बालेन्द्रलाई 5 वर्ष कामै दिन सक्दैनन्, 1 वर्षमा काम सकिन्छ। त्यसैले उनले 1 वर्षमा काम सकाएर 13 महिनाभित्रमा राजीनामा दिएर कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन गराएर त्यसमा भाग लिन जान सक्ने सम्भावना चाहिँ छ। राजनीति छोड्छन् भनेको होइन, फेरि 1 वर्षभित्र सबै काम सकाउने, थुन्नुपर्नेलाई थुन्ने, असुल गर्नुपर्ने असुल गर्ने, न्याय दिनुपर्नेलाई दिने, सुकुम्बासीहरूलाई घर बनाइदिने, जम्मा बसाइदिने, सबै 1 वर्षभित्रमा गरेर चट्टसँगले अब संविधान संशोधन गर्नुपर्नेमा दुईवटा विवाद आउँछ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति कि संवैधानिक राज संस्था कि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कि भन्ने कुरा त आउँछ नि त। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र सेरेमोनियल किङ भन्ने एउटा ग्रुप आउँछन्, एउटा ग्रुप होइन प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्ने ग्रुप आउँछ। यो दुईटामा कुन भनेर जनमत सङ्ग्रह गराउनु पर्ने हुन्छ।
अनि जनसङ्ग्रह यिनले नै गराइदिन्छन्, बालेन्द्र शाहले नै, र त्यो जनसङ्ग्रह अनुसार संविधानमा संशोधन गरेर अनि संसद भङ्ग गरेर फेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराइदिन्छन्। त्यसैले यो संसद 5 वर्ष रहन्छ भन्ने छैन, किनभने संविधान जेनजी आन्दोलनको म्यान्डेट के हो? संविधानमा संशोधन गर्नुपर्छ भन्ने थियो। तर त्यतिखेरको संविधान संशोधन गर्ने कुनै आधारहरू नभेटाएपछि अनि के गरेर ल नि त एकपल्ट चुनाव गऱ्यो भने त्यसले चाहिँ 2/3 ल्याउला, त्यसले संविधान संशोधन गरेर त्यो संसद फेरि गर्नु, किन अस्ति संसद भङ्ग भइसकेपछि अब पनि संसद भङ्ग हुँदैन भन्ने चाहिँ अब भन्न सकिँदैन। संसद भङ्ग किन हुन्छ भन्दाखेरि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको निर्वाचन गराउन होस् या प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गरेर सेरेमोनियल किङलाई राख्न होस्, यो दुईवटा मध्ये कुनै एउटा हुनको लागि म यो भन्दिनँ यसमा कुन हुन्छ कुन हुन्छ भन्ने विचार पछि तपाईँसँग दिउँला, तर दुईवटाको बिचमा त्यहाँ विवाद आउँछ अहिलेको संवैधानिक छनौट गर्ने समितिमा, त्यसमध्ये एउटालाई जिताउनलाई भोट त गर्नै पर्यो। त्यसैले स्थानीय निर्वाचन हुँदैखेरि त्यही बेला एउटा बाकस राखिन्छ जन्मसङ्ग्रहको पनि, अनि त्यसले जे भन्छ त्यसअनुसार परिवर्तन गर्ने भएपछि त त्यो अब स्थानीय निर्वाचन कति दिन बाँकी छ ल भन्नुहोस् अब?
अब 10 महिना।
हो, 13 महिना भनेपछि 1-2 महिना यताउता त भइहाल्छ। त्यही भएर मैले 13 महिनासम्म मात्रै उनी बस्छन्, त्यस पछाडि कार्यकारी प्रधानमन्त्रीको निर्वाचनमा भाग लिने गरी अथवा कार्यकारी राष्ट्रपतिको निर्वाचनमा भाग लिने गरी उनी नै उम्मेदवार बनाएर जाने सम्भावनाहरू प्रबल हुन्छ। त्यसैले उनलाई अहिलेको पद, अहिलेको संसद व्यवस्थामा उनी उकुस मुकुस भएर छ, हावापानी मिलेको छैन क्या त्यहाँ। त्यो कुरा चाहिँ सिरियस भएर हामी सुन्नुपर्छ।
प्रधानमन्त्री बालेन्द्र शाहले देश बनाउने टोली भनेर 3 जना फोटो राख्नु भएको थियो। टोली मध्येका एकजना मन्त्रीले त हिजो ठेकदारका खुट्टा भाँचिदिनु भन्ने खालको निर्देशन दिए। कस्तो देश बनाउने टोली हो डाक्टर साहब?
ठेकदारले खुट्टा भाँच्ने खालको प्रवृत्ति गरेको छन् भने त गर्नु पनि पर्यो, तर मन्त्रीले मुखबाट बोल्नु भएन, त्यो इसारा गर्ने हो क्या त्यसमा चाहिँ कि जनता नै भड्क्यो भने त जनताले त धेरै ठाउँमा राजा त लखेटेका छन्, जाबो ठेकेदार होइन त भन्नु त, मन्त्री लखेटेका छन्, जाबो ठेकेदार होइन त। तर सबै ठेकेदार त्यस्तो हुँदैनन् भन्ने कुरा त फेरि हाम्रो मन्त्रीज्यूलाई थाहा रहन्छ। अस्ति नै यस्तै ठेकदारहरूले यस्तो गऱ्यो भने रुखमा बाँधेर गर्ने पनि काम गराउँछु भनेर कसले भनेको थियो?
प्रधानमन्त्री।
त्यही तिनजना मध्ये एकजनाले भनेको थियो क्या, जसको
देश बनाउने टोलीका प्रधानमन्त्रीले।
हो, देश बनाउने टोलीका प्रधानमन्त्रीले ठेकदारलाई बाँधेर भए पनि, रुखमा बाँधेर भए पनि काम गराउँछु भनेपछि त्यो, र उनले अहिले एउटा मन्त्रीले कुट्दिनु भने दुईवटा कुराले के देखिन्छ भने ठेकदारहरूले चाहिँ नेपाललाई खतमै बनाएको रहेछ भन्ने सन्देश हो क्या यस वास्तवमा। हेर्नुहोस् न, त्यो प्रचण्डजीको घरपट्टि ठेकदारले त्यो नगरकोटको बाटो बनाउँदाखेरिको म त्यहाँ गएको थिएँ, त्यहाँको मान्छेले गरेको गुनासो सुन्दाखेरि त अब मलाई त आफूलाई त्यहाँको मान्छेले फोहोर फोहोर बोलेको सुन्दाखेरि त हट, यतातिर त्यो नागढुङ्गा जाने बाटोतिरको त्यो पनि ठेकदार उनकै थियो। म त्यता गएको, ग्राभल धुलै धुलो भयो, यो ठेकदार कति वर्ष भइसक्यो यो बनाएको भने कसले हो भनेको त ट्याक्सी ड्राइभरले के भन्छ भने सरलाई थाहा छैन, त्यही प्रचण्डजीको घरपट्टि ठेकदार हो नि भने क्या। उता नगरकोट जाँदा पनि उही, उता जाँदा पनि उतातिर फेरि त्यो फोहोर फाल्ने ठाउँ छ नि नुवाकोट जाने बाटोमा, त्यो बाटो पनि कसको हो भनेर म त गएको थिइनँ होइन, तर पत्रिकामा पढेको त्यही ठेकदारको ठाउँ भने के। अनि मलाई लाग्यो राजनैतिक पार्टीका नेताहरूबाट संरक्षित ठेकदारहरूले समय बढाउने पैसा बढाउने, समय बढाउने, महँगी बढ्यो भने चाहिँ पैसा बढाउँदै गरेर त्यसबाट नेताहरूलाई राम्रो भाग दिने चलन भएको थाहा पाएको होला नि त। अब किनभने अब प्रधानमन्त्री भइसकेपछि त सबै सूचनाहरू आउँछ, हामीलाई पनि थाहा छ नि त। मैले अहिले नि तपाईँलाई तिनवटाको इक्जाम्पल दिएँ होइन, भनौँ न त्यस्तो इक्जाम्पल त उनलाई त हजारौँ आयो होला। अनि रन्थनिएर रिङ्गटा लागेर कुट्दै भन्यो होला नि होइन, आफूले कुट्यो भने फेरि होला भनेर, जनताले कुट्यो भने कुटे कुटे हुन्छ भनेर। किनभनेदेखि जनताले फ्रान्सको राज्य क्रान्तिमा जनताले राजा काटेका छन् के, राजा मात्रै होइन रानीलाई पनि काटेका छन् फ्रान्सको राज्य क्रान्तिमा, तपाईँले हेर्नु मारेका छन् होइन, मृत्युदण्ड दिएको छ। भनेपछि आक्रोश हो नि त। सरकारमा बसेकै नेताहरू आक्रोश हुनु पनि गजबको कुरा हो। फेरि यसले के गर्छ भनेदेखि हामीले कुटिदिन्छु भन्दाखेरि तल पुलिस लगाइदिन्छु भनेर एसपीलाई फोन गर्थे तिनीहरूले। अब त्यही मन्त्रीले कुट्न लाग्यो भनेपछि अब त्यो ठेकदारले के गर्ने भयो, लुरु लुरु काम गर्ने भयो नि त।
भनेपछि ठेकदारहरूले काम नगरेर चाहिँ
अब ठेकदार हो, काम नगरेरै त्यो भन्न अभिव्यक्ति भन्नु परेको। त्यसैले यसले उनीहरूको त्यो दुईवटा प्रधानमन्त्री हुनुभन्दा अगाडिको उनको त्यो अभिव्यक्ति बालेन्द्र शाहको र यो अभिव्यक्ति संविधान अनुसार त मिल्दैन, कानुन अनुसार त मिल्दैन, जस्तालाई त्यस्तै निस्तै भने जस्तो पार्ने खालको व्यवस्था चाहिँ तिनीहरूलाई गर्नै पर्ने खालका केही, फेरि सबै ठेकेदारहरू छैन है, फेरि केही नेताहरूबाट पालित पोषित भएका अथवा नेताहरूको लागि ठेकेदारी गरिदिएका पनि छन् कोही, फेरि नेताहरूको लागि ठेकेदारी गरिदिएका, नेताहरूले आफ्नो पकेटको ठेकेदार बनाएर राखेका, त्यस्ताहरूलाई चाहिँ सबक सिकाउनलाई सक्दैन भनेर नसक्ने भएर फोन गर्दा भन्दा पनि चापुलुसी कुरा गरेर ए भनेर गफ दिएर भन्न, त्यो जाबो ठिटो हिजोको ठिटो अहिले मन्त्री भएर धाक देखाउँछ हामीलाई, हामी कस्ता कस्ता प्रधानमन्त्रीलाई ठिक लगाएर आएको मान्छे हो भनेर गफ दियो होला कतै पार्टी सार्टीमा ठेकेदारहरूले।
ढिँडालाई निस्तै तर यस्तो धाक धम्कीपूर्ण शैलीले त कसरी काम हुन्छ र ठेकदारहरू आतङ्कित भए भन्ने छ।
आतङ्कित भएर भाग्नु, देशबाट भागेको भए कतिजना भाग्यो भने त अहिले भागेको कोही
भागेको तथ्याङ्क थाहा छैन।
कसैले कुटे खाएको तथ्याङ्क छ? काम गर भनेको हो नि त,
भनेपछि त्यो शब्दमा होइन, त्यसको आशय बुझ्नु।
आशय बुझ्नु पऱ्यो हो। अब यहाँ कुरा त्यो किन त्यो कोही ठेकेदार भागेको भए अथवा कुनै एम्बेसीमा मलाई चाहिँ मार्न आँटे भनेर निवेदन हालेको भए छ प्रमाण त पैसा छैन नि त। पहिले पहिले त माओवादीले मार्न आँट्यो भने धेरै शरणार्थी भएर गएको छ नि विदेश, होइन? माओवादीले साँच्चै मार्थे पनि। अब 5000 मारेको भनेर मात्रै जिम्मा लिन्छु भनेर संसदमा बोलेका प्रचण्डकै मान्छेहरूले अथवा झापाकाण्ड गरेका मान्छेका नेताहरूले, कार्यकर्ताहरूले, अथवा तपाईँले हेर्नुभयो भने सशस्त्र पटक पटक सशस्त्र विद्रोह गरेका काङ्ग्रेसले, काङ्ग्रेस तेरो घरमा काङ्ग्रेस परोस् भनेर सराप दिन्थ्यो पहिले पहाडतिर, तेरो घरमा, तपाईँ सुन्नुभएको छ नि त्यो त होइन, तेरो घरमा काङ्ग्रेस पसोस् भनेर सराप दिन्थ्यो। किन त, किन दिएको भन्दाखेरि त्यो त्रास। अनि तिनीहरूले अनि त्यो गगन थापाले यो भएन भने मिल्छ? गगन थापाले आफैले क्याम्पसले यसरी तर्साउनुपर्छ भनेर बोलेको भाषणै आएको छ नि बाहिर। त्रिचन्द्र कलेजमा पढ्दाखेरि ऊ विद्यार्थी हुँदाखेरि क्याम्पसलाई यसरी तर्साउनुपर्छ भनेर जुन अमानवीय शब्दहरू प्रयोग गरेर यसो गर्नुपर्छ भनेर सिकाउने, ट्युसन पढाउने त्यही गगन थापा होइन। अहिले गगन थापालाई ठेकेदार प्यारो भयो, मिल्छ? आफ्नो स्वभाव चाहिँ के त भन्नु नि तपाईँ आफै, आफूले कुन चरित्र देखाएको त्यतिखेर?
भनेपछि यो सरकारको यो काम कारबाहीलाई लिएर संसदमा असन्तुष्टिहरू बढ्दो छन्। हिजो पनि यही विषयलाई पनि अब खुट्टा भाँच्ने विषयले नि एकदम चर्चा पायो। त्यो सँगसँगै अहिले
कुरोटेहरू हुन् सांसदहरू, कुरोटेहरूले कुरोटे कुरा गर्छन्, कति राम्रो सभ्य कुरा गरेछन् हर्क साम्पाङले। उनी एकदम राम्रो मान्छे हुन्, विकास प्रेमी मान्छे हुन्, राम्रो काम गर्ने खोजेर के गरेर जिब्रो चिप्लियो कि के हो भनेर मलाई त विश्वास लागेन उनले बोलेको भने कस्तो व्यङ्ग्यात्मक रूपमा भनेछन् नि। हो, तेरो बाउको टाउको नभनिकन हजुरको बुवाको शिर भन्ने हिसाबले भन्दा त भइगयो नि। अनि केही काम छैन नेताहरूको, कहीँ पाएका छैनन्। काङ्ग्रेस एमाले त्यो माओवादीको नेताहरूलाई के छ त यसै हङ्गामा गरिदिरहनु पर्ने खालको छ। तर तपाईँले हेर्नुभयो भने त्यसको आशय के हो? सिंहदरबार जलाइदिन्छु भनेका थिए एकपल्ट बालेन शाहले। मैले तपाईँलाई के भन्थेँ, यो साहित्यिक आन्दोलन भनेको थिइनँ। यो शब्दको प्रयोगबाट कुनै नेताहरू के कुनै ठेकेदारहरू तर्सेको छन् भनेदेखि, कुन ठेकेदार तर्सेका छन् भन्दाखेरि जुन ठेकेदारले इलिगल रूपमा काम गर्थे मात्र तर्सेका छन्, जो लिगल रूपमा काम गर्थे तर्सिँदैन।
जो कामचोर छ ऊ चाहिँ तर्स्यो।
हो, कामचोर चाहिँ तर्सेको त होला, नत्र अरू किन तर्सिन्छन्? ठेकापट्टा गर्ने त धेरै छन् नि, तर समय तोकेको समयमा ठेकापट्टा नगर्ने किन भने पैसा दिएन सरकारले भन्छन्। बजेटै नभएको ठेका किन गरेको? हाम्रो प्रधानमन्त्री चाहिँ दिइहाल्छ, बढाइहाल्छ, गर्दै गर्नु भनेर प्रधानमन्त्रीको भरोसामा अथवा त्यतिखेरको मन्त्री आफ्नो साथी जस्तो व्यवहार गरेर पैसा हालिदिन्छु क्या म, यही हो संसार भनेर देखेको हुन्छ नि, कुवाको बेङले देखेको हुन्छ नि, यति नै संसार हो भनेर। तिनीहरू पनि त्यही एमाले, त्यही माओवादी, त्यही काङ्ग्रेस, तिनटै मन्त्री तिनटै प्रधानमन्त्री चिनेको छु, हाम्रो ठेकापट्टा चलिहाल्छ भन्ने त्यतिलाई मात्रै संसार देखेका ठेकेदारहरूले त्यो जुन लेट गरेर पैसा कमाइरहेको थियो नि, तिनीहरूको अहिले हरिबिजोग भएको छ। किनभने त्यो मात्रै संसार होइन रहेछ, जेनजी आन्दोलनले अर्को संसार, राजनीतिक संस्कार नै परिवर्तन गरिदियो। अब उनीहरूको त हरिबिजोग त हुने नै भयो। अनि त्यसो भएपछि झन् काम गर भनेपछि त कहिलेकाहीँ ठेक्कापट्टामा के हुन्छ, कहिलेकाहीँ फाइदा हुन्छ, कहिलेकाहीँ घाटा पनि हुन्छ। कतिपय ठेकेदारहरूले घर बेचेर आफू सडक छाप भएर पनि पैसा तिरेको देखेको छु मैले। म सिजन हुन्छ नि अब त्यस्तो हुन्छ। त त्यस्तो धेरै सडक छाप नै बनाउनु त हुँदैन ठेकेदारहरूलाई पनि, किन उनीहरूले पनि मिहिनेत गरेर नियमअनुसार नै काम गरेर हो नि त। नियम त्यही थियो, त्यही अनुसार काम गरे, नियमभन्दा बाहिर गएर त काम गरेको छैन नि। तपाईँले हिजो अस्तिको सरकार र तपाईँ सरकार त त्यही कन्टिन्यू नै हो। ऊ सरकारले चाहिँ समय बढाइदिने, तपाईँ चाहिँ किन समय नबढाइदिने? समय बढाइदिइहाल्छन्, यो नियम छ, त्यस अनुसार म ढिलो साह्रो गरौँला भनेर एउटा ठेकेदारले आफ्नो औकातभन्दा बढी क्या आफूले दुईवटा काम गर्न सकिन्छ भने 10वटा काम लिने, उता पनि हाल्ने उता पनि हाल्ने, अलिकति उता गएर काम गर्ने, अलिकति उता गएर काम गर्ने, उता गर्ने, अलिक पैसा ल्याउने, उता गर्ने, अर्कोतिर गर्ने, अनि सबैतिर काम आधा आधा छोडेर जाने कि त्यो चलन भएकोले। त्यसरी एउटा ठेकेदारले एउटा काम पाइसकेपछि त्यो ठेकेदारलाई अर्को काम दिनु हुँदैन। जस्तो हाम्रो के हुन्छ नि एकाडेमिक उसमा थेसिस हेर्ने भन्ने हुन्छ नि पिएचडीको, एउटाले 15वटा हेऱ्यो भने कसरी हुन्छ? हुन्छ त, सक्छ त, उसले भ्याउँदैन नि त। अनि तपाईँले तोकिदिएको छ तपाईँले यतिवटा हेर्ने, त्यसपछि मात्रै अर्को गर्ने भनेर। तपाईँ काज गएको पनि त हेर्नुभयो भने कर्मचारी के छ, एकपल्ट काज गएर त्यो काजको फर्चोट नगरेसम्म अर्को काजमा पठाउँदैन नि त। तर ठेकेदारको चाहिँ के छ भने त्यो नियम बनाइदियो भने जुन ठेकेदारले एउटा काम जिम्मा लिएको छ भनेदेखि त्यो काम नसकाएसम्म अर्को टेन्डर लिन नपाउने नियम बनाइदिने भए मात्रै पनि सबैले काम पनि पाउँछ। फेरि यहाँ के छ भने कतिपय ठेकेदारहरूको मेसिनहरू जुन छ नि प्रयोग गर्ने ठेकामा म खिया लागिरहेछ, किनभनेदेखि उनीहरू न माओवादी निकट थिए, न कङ्ग्रेस निकट थिए, न एमाले निकट थिए। त्यसो भएपछि के भने उनीहरूले त्यो निकट नभएपछि उनीहरूले पाएन ठेका, उनीहरू खिया लगाएर उनीहरू चाहिँ बेरोजगार भएर बसेछन्। तर त्यो तिनटै पार्टीका निकट हुने ठेकेदारहरूले चाहिँ उपरीमाथि थुपरी ठेकापट्टा पाइरहेछन्। यो कसको विकृति हो त?
त्यसो भए डाक्टर साहब, अर्को प्रधानमन्त्रीको एउटा पोस्ट HMPMIM, त्यो पोस्टले देश बनाउने टोली भन्नाले के जनाएको? त्यहाँ त तिनजनाले देश बनाउने भए अरू चाहिँ थपडी मार्न बसेको भन्ने पनि भनिरहेछन्।
तिनीहरूलाई के भने ब्रह्मा विष्णु महेश भनेर तिनजनाले विश्व चलाएको होइन पहिले सत्ययुगमा।
के भने?
त्यो ब्रह्मा विष्णु महेशले मात्रै चलाउने हो भनेर कुन चाहिँ कोही बोल्छ धर्ममा? अहिले तिनीहरू बोल्नु त चलाउने झन् एकजनाले मात्रै हो के। गिरिजाप्रसाद कोइरालाको कुनै तिनवटा फोटो देख्नुहुन्छ? एउटा ऊ सिङ्गल थियो गिरिजाप्रसादको, I am the state. BP कोइरालाले I am the state भन्थ्यो, मै हो सबै कुरा, मैले जे भने त्यही गर्नुपर्छ भन्थे। केपी ओली हेर्नुहोस् त, प्रचण्ड हेर्नुहोस् त, एक्लै थिएन उनीहरू त, मै हुँ, अल इन अल प्रचण्ड भन्ने थियो मात्रै। त्यो पनि स्वीकार गरेर बसिरहेको, त्यही भरोटीहरू चुप्लाएर बसिरहेको थियो। त्यही प्रचण्ड के अरे केपी ओली एक्लै हुँदाखेरि चुप्लाएर बसेको थियो। उसले तिनजना ब्रह्मा विष्णु महेशको स्टाइलले आए, सत्ययुगलाई सम्झायो। मलाई त अब तपाईँलाई भने तपाईँले आफू छक्क पर्नु होला, ब्रह्मा विष्णु महेश तिनवटाले गर्दा विश्व संरचना, विश्वको संरचनै बन्यो। अब तिनवटाको राख्दा तपाईँलाई के गल्ती भयो? नि खोज्ने हो।
तर यसै पनि न्यु खोजिरहेछन्, अरू चाहिँ थपडी बजाउने तिनजना मात्रै रहेछन् देश बनाउने टोली भनिरहेछन्।
ती मान्छेहरूले पनि जहिले पनि थपडी बजाएर बसिरहेको छन्। को मान्छे हो त भन्ने हो भन्नुहोस् त, कुन सांसद हो, कुन मन्त्री हो? त्यो विष्णु पौडेलले भनेको भए पनि अथवा त्यही महेश बस्नेतले भनेको भए पनि जहिले पनि केपी ओलीको थपडी बजाएरै बसिरहेको तिनीहरू, मलाई थाहा छैन र।
तर यो तिनजना सुधार केन्द्रमा राख्नुपर्ने मान्छे अहिले यहाँ छन् भनिरहेछन्।
त्यही त, त्यो त तपाईँले हेर्नुभयो भने कोही जेल पर्नुपर्ने मान्छे पनि छ नि त फेरि त्यहाँनिर, जसले त्यो कुरा भन्यो ऊ आफै जेल उसको विभिन्न काण्डहरूले त्यो एकपल्ट उनी युवा सङ्घको अध्यक्ष हुँदाखेरि प्रहरीको मुखमा आगोको मुस्रो दलेको त देखेर हालिदिएको देखाएको थियो। त्यो कतिको मानवीय काम हो भन्नुहोस् त। अनि महेश बस्नेतको कुरा ल्याएर तपाईँ प्रश्न सोध्ने, उहाँले युवा सङ्घको अध्यक्ष हुँदा एउटा बिचरा प्रहरी जवानमा कतै जागिर नपाएर प्रहरी जवानमा भर्ना भएको, भन्न अब 24 घन्टा ड्युटीमा जनताकै रक्षक भयो, उनीहरूकै रक्षक भएर बसेको मान्छेको मुखमा आगोको मुसो लगेर ठुस्न खोज्नु त्यो चाहिँ मानवता हो। त्यो देखिसकेपछि उनको भ्यालु मैले छोडेँ। अहिले त के छ भने अब यो गाडो देश, लाटो देशमा गाडो तन्देरी भयो जस्तै हो क्या त्यो त। त्यो महेश बस्नेत नेता हुन्,
तर नेता हुँ भन्छन्।
महेश बस्नेत त के भने मैले एकपल्ट भनेको गोपाल राई भनेको एकजनाले खसिसक्नुभयो अहिले। गोपाल राई एकपल्ट दलित आन्दोलन थियो क्या लाहाङमा, त्यतिखेर गएर त्यो प्रहरी चौकीमा गएर गाली गरेर यो सबै च्याक यता गर उता गरेर फुर्के मन्त्री थिए गएर खुब गरेर म यसो हेरिरहेको छु। अनि मैले के भने नि गिरिजाबाबुको दाहिने हात हो भने मान्छेले के दाहिने हातले पनि यसो गर्दैन क्या, कुटनीतिक कुरा गर्छ, यो दाहिने खुकुरी हो भने क्या मैले यो दाहिने खुकुरी नै हो भन्ने भयो। त्यतिखेर मैले भनिदिएको, मैले लेखेँ पनि गिरिजाप्रसाद कोइरालाको दाहिने खुकुरी रूपमा रहेको गोपाल राई भनेर लेखिदिएँ मैले, किन मलाई मनमा त्यो आयो लेखिदिएँ, मलाई कसैले रोक्नेवाला छैन। अब मैले तपाईँले यो कुरा भनिराख्दाखेरि आज त्यो कुरा भन्दाखेरि केपी ओलीको दाहिने खुकुरी को भनेर तपाईँ प्रश्न सोध्नुहोस् त अहिले सबैले भनिदिन्छ, मैले भन्नै पर्दैन,
महेश बस्नेतले भन्दैछन्।
तपाईँले भन्नु, म भन्दिनँ, किन मैले भनेर फेरि मुद्दा लाग्छ, जनताले भन्छ नि, त्यो अडियन्सले भन्छ नि, त्यो भनिदिनु भयो होइन, म भन्छ न अब मान्छेले, अब मैले के गर्नु त?
होइन, मैले अडियन्सकै तर्फबाट भनिदिएको।
अब त्यत्रो इतिहास बोकिसकेको बिचरा दुईजना मरिसकेको मेरो दिमागमा झ्याट्ट किन आयो त गिरिजाप्रसाद कोइरालाको दाहिने खुकुरी गोपाल राई भनेर? त्यसले चाहिँ करतुत गर्नु। अब यो पनि के भने केपी ओलीको दाहिने खुकुरीहरू को को हुन् त खोज्नुहोस्। अब त्यो दाहिने खुकुरीहरूले यताउता बोल्छन् नि।
तर केपी ओलीका जो दाहिने देब्रे थिए अहिले त उनीहरू त लोभी पापी भएर केपी ओलीले भनेको शङ्कर पोखरेल र विष्णु पौडेल लोभी पापी भए यिनीहरूले पार्टी फुटाउन सक्छन् भनेर छटपटी छ अरे त।
होइन, तिनीहरू चाहिँ फेरि दाहिने खुकुरी होइनन् नि, फेरि तिनीहरू चाहिँ के भने कुटनीतिक व्यक्ति हुन्, उनीहरूले आफ्नो विवेक प्रयोग गर्छन्। दाहिने खुकुरीवाला देब्रे खुकुरीवाला विवेक प्रयोग गर्दैन क्या, नेताले जे भन्यो त्यही सही भने बुझ्छ। यी दुईटाले विश्व परिवेश बुझे, सेना प्रहरीकोबाट, सेनाबाट प्रहरीबाट अथवा के अरे कर्मचारी तन्त्रको ब्युरोबाट जुन कुराहरू आयो यो कुराहरू सुन्न चाहे। किनभने केपी ओलीले के गर्थ्यो अरे भने प्रधानमन्त्री हुँदाखेरि राष्ट्रिय अनुसन्धानले पठाएको रिपोर्ट पनि खाम नखोलिकन त्यतिकै फर्काइदिन्थ्यो अरे। त्यो राष्ट्रिय अनुसन्धानबाट चिफ रिटायर भइसकेपछि एउटा कार्यक्रममा विद्यादेवी भण्डारीलाई उसले सुनाएको कुरा यो चाहिँ फेरि यसो गर्नुहुन्थ्यो, अति भइसकेको थियो यो त, हेर्नुहोस् न भने पठायो रिपोर्ट हेर्दै नहेर्ने फर्काएर पठाइदिने, बिन बजाएर बस्ने क्या। रोमको महाराज थियो नि एउटा
निरो
न्युरो के न्युरो उसले चाहिँ देश जलिरहेको छ, आफू चाहिँ मुरली बजाएर बसेर भने जस्तै त्यस्तै प्रवृत्ति देखाए केपी ओलीले। धन्न उसलाई मेरो मोबाइलै दिएन भन्यो भने हेर्नु न,
भनेपछि जस्तो एमाले भित्र चाहिँ दुईजनाले पार्टी फुटाउन सक्छन् भन्ने आकलन रहिरहेको बेला अहिले एमाले भित्रको भाँडभैलो चाहिँ के हो डाक्टर साहब खासमा?
भाट भैलो होइन, मान्छेले बिरालोको घाँटीमा कसले घन्टी झुन्डाउने भन्ने उसमा कम्पिटिसनमा अलिक केही मुसाहरू अगाडि देखेको मात्रै हो।
मान्छे घन्टी झुन्डाउन सक्दैनन् भन्ने हो
होइन, धेरै मुसा भयो भने झुन्डाउन सक्छ नि त, किन्तु बिरालो बिरामी भएर बिरालो एक्टिभ हुँदा सक्दैनन् कहिले पनि, तर बिरालो बिरामी भएर पाइलै नसक्ने स्थिति भयो भने त लगेर झुन्डाइदिइहाल्छन् मान्छेले।
भनेपछि यसको अर्थ केपी शर्मा ओलीलाई एमाले अध्यक्षबाट चाहिँ हटाउने योजना
हो। होइन, अध्यक्षबाट हटाउने उहाँ चाहिँ किन राजनीति, उहाँ त अहिले त म अहिले पनि युवै छु भन्नुहुन्छ, भोलि पनि कडा कडाइ आइरहेको हुन्छ, तर राजनीतिक रूपमा त उहाँ चाहिँ शून्य भइसक्नुभयो, शून्यताबाट छ।
तर मेरो गल्ती के हो कसैले त बताइदिनुहोस् भनिराख्नु भएको छ।
अनि गल्ती के बताउनुपर्छ? जनताले त्यो लखेटेपछि के भयो गल्ती हो त? किन जनता बालुवाटारभित्र पसे र तपाईँलाई लखेटे? किन सेनाले तपाईँलाई सहयोग गरेन? तपाईँलाई किन प्रहरीले सहयोग गरेन? तपाईँलाई किन युवा सङ्घले सहयोग गरेन? त्यतिखेर 24 तपाईँको युवा सङ्घ कहाँ थियो त, होइन भन्नु न? युवा सङ्घले सहयोग नगर्ने, सुरक्षा निकायले सहयोग नगर्ने, यो किन भयो त? आफै मूल्याङ्कन गर्यो नि त। अब यत्रो रामायण महाभारत जेलमा बसेर पढेको मान्छेले मलाई सोध्नुपर्छ, जनतालाई सोध्नुपर्छ।
त
महाभारतको युद्ध होइन, त्यस पछाडि आएर तपाईँले रामायणको त्यो कथा सबै गीता सबै पढेको हो नि, उनले धर्मको धेरै इक्जाम्पल दिन्छ नि त। उनले के बुझ्नु पर्छ भने समय बलवान छ, समय परिवर्तनशील पनि छ। एउटै मान्छे सधैँ एउटा शेर पनि जब उसको आयु खतम अन्तिम हुन्छ, त्यसले आफै खाल्टो खनेर आफै भनेको छ नि त, कथा छ नि त हेर्नु त शेरको। अनि तपाईँ यदि आफूलाई शेर ठान्नुहुन्छ कि भालु ठान्नुहुन्छ कि बाघ ठान्नुहुन्छ कि के ठान्नुहुन्छ? नेपोलियन बोनापार्टे ठान्नुहुन्छ, नेपाल बोनापार्टे कसरी पतन देखिनु भएकै छ। अब कसको भन्नु त्यहाँबाट? सबै गिर्जा बाबु कसरी पतन भयो त भन्दाखेरि मलाई भारत उपचार गर्न नलैजाऊ है, मलाई बाहिर लैजाऊ भनेर गुहार गर्नुपर्ने स्थिति आएको थियो नि।
त्यसो भए डाक्टर साहब अहिले अर्को यो सरकारले अब विभिन्न फाइलहरू खोल्ने क्रममा रावल आयोगको प्रतिवेदन सार्वजनिक गर्यो, जसले चाहिँ सार्वजनिक जग्गा अतिक्रमण गरेका काठमाडौँभित्रका करिब 2000 रोपनी जग्गा चाहिँ खाली गर्ने भन्ने निर्णयलाई कार्यान्वयन गर्न अगाडि बढाइसकेको छ। हिजोका दिनमा सुकुम्बासी बस्तीमा डोजर चलाउँदा सुकुम्बासीमाथि ठिक भयो भनेर ताली पिट्नेहरूमाथि नै अब डोजर चल्ने हो कि यो प्रतिवेदन कार्यान्वयन हुने हो भने त काठमाडौँमा कति घर भत्किन्छ?
त्यसमा चाहिँ मैले के देख्छु भनेदेखि त्यसमा चाहिँ हर्क साम्पाङको सिद्धान्त लागू गर्नुपर्छ। घर भत्काएर भूकम्प आएको जस्तो अवस्था किन पार्ने, विपद किन पार्ने? त्यो घर कब्जा लिएर सरकारले त्यसलाई सदुपयोग गर्नुपर्छ। त्यो घर त फेरि त्यो घर भत्काउनु हुँदैन, त्यो घर कब्जा खोलाको छेउमा छ भने भत्काउनुहोस् फेरि है, खोलाको छेउमा हो भने भत्काउनुहोस्, तर कुनै पोखरी मासेर गरेको त भत्काउनु पर्ने आवश्यक रहेन नि त। त्यो घर सरकारले, म तपाईँलाई त्यो घर छ अथवा काहीँ होटल बनाएको छ नि त, काहीँ होटल बनाएको छ, काहीँ घर हो। यसमा मेरो के सिद्धान्त छ भनेदेखि हर्क साम्पाङले भनेको जस्तै त्यो भत्काउने होइन, त्यसलाई सदुपयोग गर्नु पर्छ राज्यले। त्यो नष्ट गरेर कसलाई, उसलाई पनि घाटा छ, त्यसलाई पनि घाटा छ होइन।
तर के हुन्छ भने तपाईँले जग्गा किन्दाखेरि लाल पूर्जा छ त उसले विश्वास लगाएर कसले किनेको हुन्छ नि, सुरुमा जसले गर्यो त्यसले छलकपट गरेर कसैलाई बेच्यो नि त। सुरुमा छलकपट गर्ने को हो? त्यसबाट त्यो जसले किनेको उसलाई पैसा दिलाइदिनुपर्छ। त्यो पैसा हेर्नुहोस् है, त्यो पैसा दिलाइदिनुपर्छ। र त्यो होटल बनाएको त्यो अरूसँग किनेर बनाएको छ, उसले त उसलाई थाहा हुँदैन, आँखा यसो चिम्म गरेर हुन्छ। सरकारले सरकारको दस्तावेजमा ठिक हो भनेर भएपछि नै किनेछ, अनि सरकारको दस्तावेज ठिक हो भनेर पार्ने मान्छे जो छ नि कर्मचारीहरू, तिनीहरूको सम्पत्ति घर घरमा बेचेर त्यो मान्छेलाई उपलब्ध गराउनुपर्छ। यसरी जानुपर्छ क्या, तब न्याय हुन्छ क्या। भत्काइदियो अब तैँले कोसँग लिइस् मतलब छैन भन्ने होइन। सरकारले पहिलो चरणमा त्यसलाई निजीकरण कसले गर्यो, निजी लाल पूर्जा कसले बनायो, कुन कर्मचारीको सिफारिसमा कसले बेच्यो, त्यो दुइटैलाई त्यो कर्मचारीको पनि सर्वस्व तानेर, किनभने गलत कुरा गर्यो नि त देखिदेखि, अब त्यो कर्मचारीको पनि तानेर र यतातिर त्यो जसले बेच्यो त्यसको पनि तानेर त्यो मान्छेको जग्गाको पैसा त दिनुपर्छ। किन जसले किन्यो, लाल पूर्जा भएकोले नि किन्यो, सरकारले रोक्नुपर्ने हो भने सरकार जवाफदेही व्यक्ति हो नि त, त्यो मान्छेलाई पैसा चाहिँ दिनैपर्छ। र त्यो जग्गा त्यो भवनहरू भत्काउनुभन्दा अब कुनै सांस्कृतिक पूर्वाधारहरू कुनै मासेको छ, भित्र गाभेको छ भने त्यसको महत्त्व फेरि धेरै हुन्छ, त्यतिखेर त्यो भत्काउनुपर्छ, कुन महत्त्व बढी छ भनेर। नेपालको संस्कृति रीतिरिवाज परम्परालाई स्थापित गर्ने खालको कुनै कुरा छ भने त्यसलाई त भत्काउनै पर्यो। तर जेनरल त पनि त्यसको पनि एउटा ऊ बनाउनु पर्यो। र त्यो लिएर तपाईँले एकैचोटि त्यो मोबाइल विद्यार्थीको लिएर पानीमा हाल्दै यसो गर्नु चाहिँ भएन।
तर जसरी सुकुम्बासी बस्ती उठाइयो उनीहरूलाई सम्म अहिले व्यवस्थापन गर्न सकिएको छैन। यो घरहरू भत्काउन थाल्यो भने, यो सरकार पुरानो चियान मात्रै खन्न थाल्यो भने कसरी सफल बन्छ?
त्यो मैले कि तपाईँलाई के भने घर भत्काउनु त मैले भने त भनिनँ नि त, बरु त्यही घरमा लगेर सुकुम्बासीलाई लगेर राखिदिने हो। त्यहाँ जुन सरकारी जग्गामा भवनहरू छ नि, त्यो भवन होटल छ भने होटल पाँचतारे होटल छ भने पनि त्यो होटलमै लगेर एउटा एउटा हुन्छ नि क्याम्प बनाएको जस्तो हुन्छ नि तपाईँले सिभिल होमहरूमा, अनि सुकुम्बासीहरूलाई दिने बस्नलाई 50 वर्षको लागि एग्रिमेन्ट गरिदिने, 50 वर्ष पछाडि आफै बिस्तारै कमाऊ कि किस्तातिर कि तिमीहरू अर्को ठाउँमा जाऊ भने उसलाई रोज सिप दिने, रोजगार दिने। किन कुनै पनि मान्छे अर्कासँग सित्तैमा लिएर बसेको अपमान साहस भन्छ क्या। आफ्नो पुरुषार्थले, आफ्नो पाखुराले कमाएको, आफ्नो बुद्धिले कमाएको पैसाबाट गऱ्यो भने सान हुन्छ नि मान्छेलाई त। अनि त्यो मान्छेलाई सुकुम्बासीहरूलाई तत्काल त्यस्तो त्यो अहिले अब सार्वजनिक जग्गामा बनाएको मिचेर बनाएको घरहरू खाली गराएर त्यो सुकुम्बासी त्यहाँ लगेर राखिदिने। हेर्नुहोस् है, मैले नयाँ आइडिया निकालिदिएँ। त्यस पछाडि उनीहरूलाई 20 वर्ष 25 वर्ष कतिको दिने हो र उनीहरूलाई के गर्नु पऱ्यो भने के सिप सिक्न चाहन्छन्, पढेका छ कि छैनन्, उनीहरूको घरको मान्छेले 20-25 वर्षमा चाहिँ आफै एउटा घर बनाउन सक्ने हैसियतको सिप रोजगारहरू दिएर उनीहरूलाई अगाडि बढाउने, व्यापार गर्न लगाएर र उनीहरूले आफै बनाइसकेपछि ल ल यो सरकार तेरो, अब अरू कोही गरेको कुरा दे भन्ने मान्छे पनि हुन्छन् क्या। त्यस्तो स्थिति त्यसरी जानुभयो भने अनि विन विन पोजिसन हुन्छ कि ए सरकारले चाहिँ न्याय गर्यो है भन्ने हुन्छ। तर नेपालको कानुन के दैवले जाने जस्तो छ, भत्काइदियो, एउटा मान्छे बिरामी भएर मऱ्यो अस्ति, थाहा पाइहाल्नुभयो। यो चाहिँ के
अहिले त सुकुम्बासीले त खान पाएन भनेर हिजो थाल ठटाइरहेको थिए।
हो, संस्थाले दिने खानापानी संस्थाले भने यहाँ त कात्रोमा त भ्रष्टाचार हुन्छ, झन् त्यो खानेकुरामा गरिहाल्छन् भ्रष्टाचार मान्छेले। नेपाल त कात्रोमा घाटमा पनि भ्रष्टाचार गर्छन् नि मान्छेहरूले, देख्नुभएको छ नि त कति आउँछ न्युजहरू। त्यसैले गर्दाखेरि त्यहाँ पनि संस्थाहरूले जुन खानेकुराहरू कमर्सियल खानेकुराहरू दिए, मेरो एकजना मान्छे चिनेको मान्छे त्यहाँनिर बस्नुभएको छ क्या त्यो सुकुम्बासी बस्तीमा। उहाँले के भन्ने हुन्छ नि, खाने बेलामा पानी चाहिँ ल्याइदिन्छ तर बिचमा खाने पानी दिँदैन, अनि हामीले मिल्नबाट आफै पैसा किनेर ल्याएर किनेर खानुपर्छ। अनि खाने पानीको व्यवस्था पनि छैन भन्न, सबभन्दा आवश्यक त खाने पानी, नुहाउन धुवाउन खाने पानी चाहियो नि त। अब खाने बेलामा पानी दियो, अब कतिपय के हुन्छ थाहा छ, स्वास्थ्यको लागि हामीहरू खाना खाएको बेलामा पानी खाँदैनौँ, 45 मिनट पछाडि मात्रै पानी खान्छौँ। अब त्यस्ता मान्छेलाई के हो, खाना खुवायो हिँडिहाल्यो, पानी छैन, अनि पानी मिनरल वाटर किन खानु पऱ्यो। अब यो कसले सुन्ने, सानो कुरा तपाईँलाई बताएको, यस्ता यस्ता विकृतिहरू त्यहाँ धेरै छन्। बालेन्द्रजीले के गर्नु पऱ्यो, म बिहानदेखि बेलुकासम्म के के क्रियाकलाप गर्छु, कति मेरो पानी खर्च हुन्छ, कति मैले खाजा खान्छु, चिया खान्छु अथवा के के खान्छु होइन, र शनिबार रमाउनको लागि के गर्छु, कस्तो खालको इन्भाइरोमेन्ट जान्छु, त्यो त उसलाई महेन्द्र मल्लले सबै राजाले खाइसकेपछि खाने राजा भन्छ नि नेपालमा थियो नि त। त्यस्तै पनि बालेन्द्र शाहले कम्तीमा एकपल्ट त्यो फिल्डमा त्यहाँ गएर के छ त स्थिति हेरेर अथवा आफ्ना सुराकीहरू पठाएर हेरेर उनीहरूलाई आफूले गरिरहेको क्रियाकलाप चाहिँ एउटा जेनरल नेपालीले गर्नुपर्ने क्रियाकलाप हुने गरी, प्रधानमन्त्रीले मात्रै होइन, एउटा कुनै खरदार सरहको मान्छेले कसरी जीवन बिताइरहेको छ त, त्यो जीवन बिताउने अवस्था त सिर्जना गरिदिनु पऱ्यो नि, त्यहाँ परेन। अब त्यो गर्नुहुन्न भने त पशु राखेको र त्यहाँ लगेर क्वारेन्टाइनमा राखेको गरे जस्तो त्यो बन्जी खाना के हुन्छ नि एउटा के अरे चिडियाखाना होइन, पशुलाई उसमा राखेको हुन्छ क्या त्यो गाउँघरमा।
चिडियाखाना,
हाम्रो गाउँमा थियो क्या त्यो काठको यसरी घेरेर राखेको, कसैको बाली खायो भने कुनै पशुले त्यो पशुलाई ल्याएर त्यहाँभित्र हालिदिन्थे, अनि उनीहरूले जरिवाना तिरेपछि बल्ल लान पाउँथ्यो क्या। एउटा त्यो चाहिँ के भन्छ त्यसलाई चाहिँ एउटा, अब मलाई ठ्याक्कै नाउँ याद त भने त्यो चाहिँ पशुहरूले दण्डित गर्नलाई राख्ने ठाउँ थियो, हाम्रो गाउँमा थियो त्यो। अनि कसको कसको आएछ भने त्यहाँ ल्याएर राखिदिएको थियो, अनि उनीहरूले चाहिँ आफ्नो दण्ड त्यो थोरै पैसा हुन्थ्यो।
होइन डाक्टर साहब, यो सरकार हिजोका चियान खन्नपट्टि लाग्यो भने यसले डेलिभरी कसरी दिन्छ?
होइन, चियान नखनिकन त सत्य कुरा कसरी आउँछ त? किन त्यही बेथिति डेलिभरी दिन त हो भने बेथितिलाई हटाउनलाई राजनीतिक संस्कार कुरूप भएकोले केही देख्न के भन्छ के अरे कम्युनिस्टहरूले ऐलानी जग्गा देख्यो कि कुकुरले पनि के पोल देख्ने बित्तिकै यस्तो गरे भनेर कतिले भने त मान्छेले भनेनन्। अनि त्यो चाहिँ मान्छेहरू त्यो सरकारमा गएपछि त्यो ऐलानी जग्गा देखेँ कसरी हडपिने भन्ने चलन जुन छ नि, त्यो नैतिकहीन चलन हो नि त, त्यो धेरै नेताहरूले गरे नि त। अब त्यो कुराहरूलाई त अब राजनीतिक संस्कार ल्याउनको लागि तपाईँ एउटा प्रोफेसरको अहिले उसले जीवन 30 वर्ष 40 वर्षदेखि काम गरेको सबै कति तलब खाइस् भने सबै डाटा माग्न मिल्ने मागिरहेको छ नि त अहिले सबै। तपाईँ म 30 वर्ष काम गरेँ, 30 वर्ष कति तलब खाइस्, कति कमाइस्, कति खर्च गरिस्, के के किनिस्, सब अहिले 12 पेजको त फर्म भर्नु परेको छ नि त सबैजनाले। अनि त्यो झ्यापको करोडको जग्गा अरबको जग्गा झ्याप झ्याप पार्नेको चाहिँ नखोल्ने त नि त्यसो भए कर्मचारीले मात्रै जाने त। अन्त खोल्नु राम्रो हो नि त, किनभने फेरि तर त्यो पनि के भने त्यतिखेरको तत्कालीन सरकारले यस्तो भएको छ भनेर आयोग गठन गरेको हो क्या। अनि त्यो त्यहाँ त घुस खाएर के गरेर त्यो आयोगको प्रतिवेदन दाबेर राखेको हो नि त उनीहरूले त। यसो गरिदिन्छु भने देखाए गएर अब केटाहरू पठाए नेताहरू आफ्ना दाहिने खुकुरी देब्रे खुकुरीहरू नेताहरूले यस्तो आएको छ प्रतिवेदन, तिमीलाई के गर्छ भन्दाखेरि हजुर चन्दा, चुनावमा चन्दा दिँदै अनि उनीहरूसँग उनीहरूले बरु निकाल्ने बेर लाउँदैनन्। अब त्यो मैले यो पार्टीलाई यति चन्दा दिएको थिएँ, यो पार्टीलाई यति चन्दा दिएँ, यति घुस दिएर मेरो पैसा त आधा त्यसमै गएको छ, त्यो पैसा पनि असुल गरिदिनु भनेर त्यो रेकर्ड राखेको छ भने त्यो पनि असुल हुन्छ, त्यो पनि मान्छे फला पर्छ त्यहाँ फेरि त्यो भन्नु पऱ्यो उनीहरूले। होइन भनेदेखि लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तै त्यस्तो कुराहरू छ भने, जस्तै मैले तपाईँले ऐलानी जग्गा पनि कसैले 20 लाख, कसैले 30 लाख, कसैले 10 लाख, कसैले 5 लाखमा कागज कपाली कागज जग्गा किनेको छन् क्या। नम्बरी जग्गा गाउँको बेचेर आएर त्यहाँ किनेर पनि बसेको छ, त्यो त बिल्टो हुन्छ नि मान्छे, त के त्यो त सडक साफ भइहाल्छ। त्यस्तालाई चाहिँ जोसँग किनेको हो त्यो कागज हेरेर त्यो ठगेर बेच्नेहरूलाई त त्योसँग पैसा असुल गरिदिनु पऱ्यो नि सरकारले। जसरी सहकारीको पैसा असुल गराउनलाई प्रयास गर्दैछ, त्यसरी सुकुम्बासी बस्तीको ऐलानी जग्गा किनेर घरको बनाएर बस्ने, कागज गरेर किन्ने जसले बेचेको छ भूमाफियाहरूले, उनीहरूसँग पैसा फिर्ता दिलाइदिने काम पनि यो सरकारले सँगसँगै गर्नु। तैँले किनिस् किन किनिस् त भन्न पाइएन। ललाइ फकाइ गरेर यस्तो हुन्छ हामी नाल पूजा दिलाइदिन्छु भनेर किनेकाहरू छन् नि त। त्यस्तोमा तपाईँले के गर्नुपर्छ भने त्यस्तोलाई पनि हामीहरूले एकदम संवेदनशील भएर मानवीय भावनाबाट उनीहरूले पनि न्याय पाउने गरी काम गर्नुपर्छ भन्ने सिद्धान्त हो। त्यही भएर हो हर्क साम्पाङले पनि वैकल्पिक व्यवस्था गरेर मात्रै भत्काउनु भनिरहेको के भने यत्रो वर्ष बसे बसे एक वर्षमा वैकल्पिक व्यवस्था भइहाल्थ्यो, अर्को साल 83 सालमा भरि वैकल्पिक व्यवस्था गरेर 84 सालमा भत्काएको भए हर्क साम्पाङले ठिक गर्नु भन्थ्यो। तर यहाँ के भने सडकमा मान्छेलाई ल्याउने गरी, फुटपाथमा सुत्ने गरी, मान्छेको मानव के अरे औषधि उपचार, खान, पढ्न यस्ता कुराहरू लथालिङ्ग हुने गरी त गर्नु भएन नि त। उनीहरूलाई विपद आयो नि त, दैनिक उनीहरूको जीवनी नै चलेन, त्यहाँ विपद आयो। मान्छेलाई विपद आउने गरी के छ भनेदेखि खोला बाढी आएर बगायो भने त्यो चाहिँ एक महिना एक दिन दुई दिन विपद आयो, तर यहाँ वर्षभरि विपद ल्याएको छ नि त। फेरि उनीहरूले वर्षभरि विपद ल्याउने गरी त गर्न पाइएन नि त। त्यसले गर्दाखेरि यसको लागि चाहिँ मानवीय भावनाबाट अभिव्यक्तिहरू दिइरहेका हाम्रो हर्क साम्पाङजी अथवा अरू पनि धेरै मान्छेहरू हुनुहुन्छ, उनीहरूको कुरालाई संवेदनशील भएर सुन्नुपर्छ। अहिले पनि घर भत्काउनु हुँदैन, अब ती घरलाई सदुपयोग गरेर जानुपर्छ। चाहे ती सुकुम्बासीलाई लगेर राख्ने होस्, चाहे अरू व्यापारिक कुराहरू ठेक्कापट्टा दिने होस्, अनि भाडामा दिने होस्, त्यस्तो काम गर्नुपर्छ। त्यो भत्काएर कानुनमा छ भन्दैमा दण्ड लाउने काम चाहिँ गर्नुभन्दा चाइनामा थुनामा रहेका कैदीहरूलाई के गर्छ थाहा छ?
लगेर
विदेशमा काम गर्न पठाउँछ, त्यसो पनि ट्याक्स लिन्छ। यहीँ हर्क साम्पाङ भन्दैछ थुनामा राख्ने मान्छेले काममा लाउनुपर्छ, श्रमदान गर्न लाउनुपर्छ भन्दैन।
म चाहिँ प्रधानमन्त्री भयो भने सब कैदीबन्दीहरूलाई श्रमदान गर्न लाउँथेँ भनेर भन्दैछ नि त। हामी चाहिँ यहाँ के छ भनेदेखि त्यो कति सिधा दिएर राखिरहेको छ, त्यो सिधा पनि उनीहरूले अनि कतिपय मान्छे त परिबन्धमा परेछन्। हेर्नुहोस्,
त्यसो भए डाक्टर साहब, हर्क साम्पाङले संसदमा बारम्बार उठाइरहेको प्रश्न के छ भने उनी भन्छन् अब प्रधानमन्त्री त जवाफ दिन आउनुहुन्न, अब रक्षा मन्त्री चाहियो। यो सीमा समस्याको बारेमा, यस सुस्तामा भारतीय एसएसबी छिरेको विषयमा रक्षा मन्त्रीले जवाफ दिनु पर्यो। रक्षा मन्त्रीले जवाफ दिनु पर्दैन। हर्क साम्पाङले ठिक कुरा उठाएका होइनन्, तर यसमा नि खेदिरहेछन् उल्टो।
होइन ठिकै छ नि, एक एक महिनामा आउने भने चाहिँ अस्ति आएर दिइहाल्नुभयो होइन। अब त्यहाँ के चाहिँ तपाईँले त्यसले दुईवटा कन्ट्रोभर्सी त के छ नि, सुन्नुहोस्। एउटा विनियमले के भन्छ, प्रश्न उठेको 7 दिनभित्रमा जवाफ दिनुपर्छ भन्छ। अर्को त्यही भित्रको विनियमले के भन्छ, प्रधानमन्त्रीले प्रत्येक महिना आएर प्रश्न उत्तरमा भाग लिनुपर्छ। एउटा महिनामा कतिवटा हप्ता हुन्छ? 4 हप्ता त हुन्छ नि कम्तीमा। अनि ती कन्ट्रोभर्सी भएन। अब तपाईँ भन्नुहोस् न, हर्क साम्पाङजीले चाहिँ त्यो विनियमको हप्ता दिनभित्रमा जहाँ एन्सर दिनुपर्छ, आउनुहोस् न रक्षा मन्त्री तपाईँ पनि हुन्छ, प्रधानमन्त्री तपाईँ पनि आएर जवाफ दिनुहोस् भन्न खोजेको होइन। एक हप्ताभित्र जहाँ मैले क्वेसन उठाएँ एक हप्ताभित्र जहाँ दिनुहोस्, किनभने एक हप्ताभित्र नियम छ। तर बालेन्द्रजी अनि कम्पनीले के गर्छन् भनेदेखि महिनामा एकपल्ट बोल्नु हो, अस्ति बोलिहालेँ, अब एक महिना फेरि त्यो एक महिना सक्यो, कति कुन गते बोले थाहा छैन है, अब आउने 17 गते भित्रमा उनले फेरि कुनै दिन नाटकीय रूपमा गएर फेरि बोल्छन्, त्यतिखेर जवाफ दिन्छ।
17 गते।
त्यतिखेर उसले के मैले पनि त नियम पुरा गरिरहेको छु भन्ला फेरि। तर त्यो अर्को नियम के छ, 7 दिनभित्र जवाफ दिनुपर्ने। तर त्यसको कोअर्डिनेसन कसले गर्ने त भन्दाखेरि सभामुखले गर्ने हो। सभामुखले एउटा विङ्स बनाएर के के प्रश्नहरू उठे ती प्रश्नहरूलाई कलेक्सन गरेर प्रधानमन्त्री कार्यालयमा पठाइदिइरहनु पर्ने हो। त्यो नियम छैन, तर फेरि बनाउनु पऱ्यो नि त्यो त। अब अस्ति के भयो त, 7 दिन 10 दिनसम्म क्वेसन उठाइराखेँ। अब क्वेसन सोध्ने बेलामा के भयो, ती सबै क्वेसन 20वटा क्वेसन सोधिसकेको थिएँ, अनि त्यहाँ सोध्न 4वटा 5वटा सोधेँ, 15 क्वेसन त ग्याप भयो नि त। तर ती सबै क्वेसन पठाइदिएको भए त उनले आकाशमा भन्दा किन त्यो प्रश्न पठाउने कसले त? अब त्यहाँ सभामुखले प्रत्येक महिना पठाउनु पर्ने नियम छ नि त। अनि प्रधानमन्त्री कार्यालयमा त उसले जसले दिउन् नदिउन् उनको कुरा हो, तर प्रश्न पठाइदियो भने नेपाल सरकारले अथवा प्रधानमन्त्री कार्यालयले के गर्न सक्छ भने कुन कुन सरकारको विषय कसको कसको त्यो चाहिँ मन्त्रालयलाई उसले पठाइदिन्छ, तिमीहरूले जवाफ देऊ भन्छ, उनीहरूले गएर जवाफ दिइरहेको हुन्छन्। अनि उहाँको आफ्नो चाहिँ एन्सर चाहिँ उहाँले महिनामा एक दिन गरिदिनुहुन्छ। सकेको यसरी पनि त कम्प्रोमाइज गर्न सकिन्छ, सकिँदैन र?
अनि उहाँले अर्को यो सीमाको बारेमा तारबार गर्नुपर्छ, सीमा सुरक्षा गर्नुपर्छ भने तारबार गरेर सीमा सुरक्षा हुन्छ कि कूटनीतिक पहलहरू के के हुन्छन् डाक्टर साहब?
केही तपाईँले हेर्नुहोस्, केही गर्नु पर्दैन। वडा वडा छ नि बोर्डर एरियाको, वडा वडालाई अधिकार दिने नेपाल सरकार निर्णय गर्दैन, ती वडा वडाले स्थानीय सरकार बजेट आफ्नो आफ्नो तार लगाइहाल्छ देशभरि एकैचोटि। आफै एउटा वार्डले लगाइसकेको छ के, नजिर छ नि त नेपालमा। एउटा वार्डले आफ्नो वडाभित्र पर्ने भारत नेपाल सीमामा तारबार लगाइसकेको छ, कसैले रोकेको छैन। नेपाल सरकारले किन लगाइछ भने छैन। एउटा वार्डले लगायो भने अरू त आफै स्थानीय सरकारहरूले ल हामी लगाउँ लगाउँ भन्नुपर्ने हो नि त। लगाएर सुरु गरेको भइहाल्छ नि। 50% मात्रै लगाइदियो भने तत्कालको लागि ठुलो उपलब्धि हुन्छ नि। अनि बिस्तारै लाग्छ, बजेट एकैचोटि छैन, ठिक छ। जुन जुन सरकार बजेट छ वडामा प्रत्येक, अहिले तपाईँले यो यसपालि बजेटमा अलिक पछाडि कुरा गरेँ उहाँले, यसपालिकै बजेटमा स्थानीय सरकारलाई चाहिँ प्रत्येक वडा मार्फत आफ्नो आफ्नो क्षेत्रमा लगाउनको लागि दुईवटा दुईको सिडिओ कार्यालयसँग समन्वय गरेर हुन्छ नि, यता सिडिओ कार्यालय उताको समन्वय गरेर दुईवटाको सुरक्षा निकायहरू समन्वय गरेर आफ्नो आफ्नो वडामा लगाउनु। अहिले विवाद नभएको किन 98% ठाउँमा त विवाद छैन नि, 2% ठाउँमा त विवाद छ। विवाद भएको ठाउँमा केन्द्रबाट हेर्छ, तर 98% ठाउँमा विवाद नभएको ठाउँ भनेर डिक्लेयर उसले पनि गरेछ, नेपालले पनि गरेछ। अनि ती ठाउँहरूमा त बार लगायो भइहाल्यो नि। तर थाहा छ त्यस्तो बार लगायो भने के हुन्छ?
के हुन्छ?
10 गजामा कहाँनिर बार लाउने? हाम्रोतिर छोडेर लाउने कि उता लाउने? 10 गजा त हुन्छ नि त, पिलर त बिचमा छ, जङ्गे पिलर, अनि हाम्रोतिर लगाउनु पऱ्यो। कतिपय मान्छे 10 गजामा हाम्रो टोली बसेछ, त्यो टोलको मान्छे त्यहीँ अवरोध गर्छ छ नि, भन्नुहोस् न एउटा कुरो। अर्को कुरा तपाईँलाई के छ भने कतिपयको जग्गा उतातिर छ, थाहा छ कोरोनाको बेलामा जान नपाएर कतिपय ऊ भयो, कोरोनाको बेलामा जान नपाएर नि, किन बोर्डरमा त सिल थियो, जान दिँदैन थियो।
अनि उता त्यो जग्गामा मेरो उब्जनी भइसक्यो, त्यो धान भइसक्यो भनेर अथवा त्यो आँप कुहिसक्यो, मलाई जान्दैन मेरो त्यहाँ त जग्गा छ, आँपको फुलबारी छ भन्दा पनि नियमले मिल्दैन, किन त कोरोनाको काल छ भने जानै दिएन, उनीहरूको आँप कुह्यो। जसको चाहिँ उता पनि मान्छे आफन्त थियो नि, ए बाबु त्यता त त्यो निकालेर गर्दै हो, फोन गरेर भए पनि गरे, सल्टाए, अब कोरोना काल सकेला फेरि ल्याउला भनेर। तर जसको थिएन उतातिर मान्छेहरू त्यो त गयो त। प्राविधिक रूपमा त्यो समस्या पनि छ नि त, हेर्नु सानो सानो कुरा हेर्दाखेरि। त्यसले गर्दाखेरि जहाँ मानिसहरू त्यहाँको जनताको वडाको जनताको सहमति भएको ठाउँहरूमा लगाउनु, तर मेरो उता जग्गा छ म कसरी जानु भन्न थालेँ भने त फेरि लगाउनु मिल्यो। त्यसैले कतिपय ठाउँमा हर्क साम्पाङजीले परिकल्पना गरे अनुसार पनि सबै ठाउँमा तारबार लगाउन सकिँदैन, तर अधिकांश ठाउँमा लगाएर बाटो त राख्न सकिन्छ नि त। त्यसो वाडाभरि लगाए पनि एउटा बाटो त मूल बाटो राख्न सकियो नि त। त्यसो बाटो राख्दै राख्दै हो। तारबार भनेर सबै अब यता उता उफ्रेरै जानुपर्ने होइन कि बिचबिचमा त ठाउँ त बाटो छ नि, जस्तो जोगबनीमा छ, अनि सिरामै 4-5 वटा बाटो छ त्यो भित्र छिर्ने, ती सबै ठाउँमा त गेट त बनाउनु पऱ्यो नि त, फेरि तारबार लगायो बनाउनु परेन र होइन। भनेपछि यी सबै यसरी चाहिँ के हुन्छ त्यो कुरा पनि सम्झिनु पऱ्यो। हामी तारबार भने त्यो अब सबै ड्याङडुङ लगायो भन्ने खालको सोच्नु चाहिँ हुँदैन। तपाईँले तारबार लगाएर रक्सोल र वीरगन्ज नगर्ने, गर्ने गरी लगाउनु पऱ्यो नि त। जोगबनी र विराट नगर्ने, काकरभिट्टा र सिलिगुडी नगर्ने, भनेपछि महेन्द्रनगर र उतातिर नगर्ने, गलगली के अरे त्यो धनगढी कैलालीबाट पनि जाने बाटो छ। भनेपछि अब म त सबै बोर्डर, धेरै बोर्डरहरू घुमेको छु हेर्नुहोस्। त्यसैले हामीले तारबार भनेको चाहिँ झ्याम्मै छोप्यो भन्ने कुरा कल्पना जुन गर्छ नि त्यो पनि फेरि गलत हो। मैले त्यो भनेको पनि होइन फेरि। तर जुन किसिमले अस्ति नै उहाँले ड्रग्सको कुरा उठाउनु भएको थियो, सुनसरीको त्यता बोर्डर एरियाबाट धेरै ड्रग्सहरू आइरहेछ भने, तर के भने जहाँ सुरक्षा निकाय बसेको छ त्यहाँबाट छिर्दैनन् अनि खाली ठाउँबाट छिर्छन्। भने सुरक्षा निकाय जहाँ जहाँ बस राख्ने हो त्यहाँ चाहिँ गेट बनायो, अरू ठाउँमा तार जाल लगाइदियो भने हुन्छ भन्ने कन्सेप्ट हो हर्क साम्पाङको। यो चाहिँ वडा वडालाई जिम्मा लगायो भने पनि गर्न सकिन्छ।
त्यसो भए डाक्टर साहब हामी अन्त्यमा पनि छौँ। जस्तो राप्रपाबाट छुटिएर धवल शमशेरले दुर्गा प्रसाईसँग मिलेर नयाँ पार्टीको तयारी गरिरहेछन्, यो कस्तो अवस्थामा पार्टी खुल्दैछ, यो पार्टी माथिका पार्टीले कतिको निकास दिन सक्ला?
होइन, दुवैजना राम्रो मान्छेहरू हुन्, धवल शमशेर पनि र दुर्गा प्रसाई पनि। दुई धारका मान्छेहरू एक ठाउँमा मिलेर एउटा राम्रो कम्पनी ल्याउन खोज्छन् भने ठिकै हो, तर उहाँहरूको विधान हेरौँ के मकसद राखेको हुन्छन् होइन, कसरी अगाडि बढ्ने भन्ने हुन्छन्, त्यसअनुसार नै वास्तवमा पछि मूल्याङ्कन गर्न सकिन्छ। अहिलेसम्म त दुर्गा प्रसाईले विभिन्न प्रयासहरू गरेर पार्टी खोल्न खोजे नि त। पहिले अर्को पार्टी के पार्टी खोलेको थिए, मान्छेहरू ग्रुप आफ्नो साथीहरूलाई खोल्न लगाएको थिए, अभियानै चलाउनु भयो देशभरि, दुर्गा प्रसाई हाई हाई भए होइन, भएको थियो नि त। उहाँले बल्ल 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 मेडिकलको त्यो स्वीकृति पाउनु, एमबिबिएसको त्यो पनि काम चलिरहेकै छ। उहाँले सामाजिक कामहरू धेरै गर्नुभएको छ, धार्मिक काम पनि धेरै गर्नुभएको छ। पछिल्लो समयमा आर्थिक रूपमा अप्ठ्यारोमा परेका सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरूको पक्षमा पनि उहाँले वकालत गर्नु, जसले गर्दाखेरि ब्याङ्कहरूको ब्याज पनि घटेको छ होइन। त्यो सबै हेर्नु न। अब त्यो सबै गर्दाखेरि केही न केही जनताको पीडामा परेका जनताहरूको पक्षमा उहाँले वकालत गरिरहनु भएको छ, जसले गर्दा उहाँ पटक पटक जेल पर्नुभयो, धेरै जेल पर्ने गिनिज बुकमा नाम लेखाइ उहाँको नाम आउन सक्छ। अब नेपालको सबभन्दा धेरै बस्ने को भन्दाखेरि अब त्यसो भएपछि उहाँलाई हामीले श्रद्धा गर्नुपर्छ, किनकि कुनै न कुनै अभियान लिएर हिँड्नुपर्छ। उहाँले कमाउने धन्दा गर्नुभएको छैन क्या, उहाँले देशको लागि उडाइरहनुपर्छ आफ्नो सम्पत्ति भन्ने खालको कुरा आयो। अब त्यसै गरेर नेपालगञ्जतिर हुनुहुन्छ उहाँ हाम्रो धवल शमशेरजी, उहाँले पनि जुनसुकै पार्टीमा भएको भए पनि पार्टीको सिद्धान्तभन्दा पनि उहाँको सामाजिक छवि राम्रो छ होइन, त्यो सामाजिक छविले राम्रो काम गर्छ। अब म राप्रपालाई मन पराउँदिनँ होला होइन, तर मैले त्यस पहिले कमल थापा र राजेन्द्र लिङ्गदेन चुनाव उठ्दाखेरि म राजेन्द्र लिङ्गदेनको पक्षमा मैले धेरै तपाईँसँग बोलेँ नि त, किन तर मलाई बोल्नु त आवश्यक थिएन, तर त्यही पनि दुईवटा मध्ये यो राम्रो भनेर तपाईँले सोध्नु, मैले भन्ने। अहिले देख्दा दुईजना मिले भने र राजाको आशीर्वाद पायो भने यसले पुरानो राप्रपाभन्दा राम्रो काम गर्छ भन्ने मलाई विश्वास छ।
राजाको आशीर्वाद पायो भने
पाउनु पर्ने तर के सडक थाहा भइहाल्छ।
परराष्ट्र मन्त्री भारत भ्रमण सकेर चीन भ्रमण जानुभयो, चीन भ्रमण सकेर पनि उहाँ नेपाल फर्किँदै हुनुहुन्छ। यो भारत चीन भ्रमणले कतिको उपलब्धिमूलक हुँदैछ? के हो यो चीन भ्रमण र भारत भ्रमण कतिको सन्तुलन देख्नु भएको छ डाक्टर साहब?
सन्तुलन गराउने काम उहाँको हो, गराउनु भयो, दुईतिर गएर राम्रो कुरा गर्नुभयो। एक चीन नीति भनेर उहाँले भनेर आउनुभयो, सन्देश दिएर आउनुभयो। त्यही भूमिमा गएर हामी एक चीन नीति मान्छौँ भनिसकेपछि अस्ति नै त्यो टिओबी भनेर के के अर्थ लगाएर मान्छेहरूले जुन आरोप लगाइरहेको थिए, अब दलाई लामाले सुकाउँदैछु त्रसित भएको थिए उनीहरू। र पहिले पनि तपाईँले हेर्नु भने 21 सिट मात्रै हुँदा पनि उनीहरू चाहिँ रासोपाहरू गएको थियो क्या चीनसँग सम्बन्ध राम्रो स्थापित गर्नु, त्यो फेरि शिशिर खनाल नै गएको थिए। अनि उनले चाहिँ त्यहाँनिर गएर राम्रो काम गरेर आए अथवा त्यो एक चीन नीति भए उनीहरू अलिक सन्तुष्ट भए, किनभने अब हाम्रो ट्र्याकमै छ, हाम्रो विरुद्धमा यिनीहरू जाँदैनन् भन्ने उनीहरूलाई विश्वास भयो। त्यो विश्वास दिलाउन यो सरकार सफल भयो। तर यतातिर भारतसँग चाहिँ सुरुमा कोर ग्रुपसँग, भारतीय परराष्ट्र मन्त्रीसँग अथवा भारतको त्यो टिमसँग कुरा गर्दा चाहिँ सीमाको कुरा उठाएनन्। अनि प्लेन चढेर उड्ने बेलामा, खुट्टा उठाएर उड्ने बेलामा पत्रकारहरूसँग चाहिँ फेरि उठाएर फुत्त निक्लेर हिँडे। त्यसले एउटा तरङ्ग ल्यायो त्यहाँ। पहिले चाहिँ किन भनेको हामी त त्यो 3 बुँदे 4 बुँदे जुन थियो त्यसमा त एउटा बुँदा थपिएला, वार्ता समिति बन्छ भनेर, त त्यो थपिएन। त्यसो भएपछि उतातिर चाहिँ अधुरै रह्यो, जुन कुराले गएको थियो त्यो चाहिँ अधुरै रह्यो भारततिर चाहिँ, यतातिर चाहिँ पूर्ण भयो। तर अपूर्ण भइसकेपछि के हुन्छ भने एकछिन त्यो त्यहाँनिर जुन विकासको कुराहरू छ नि, जस्तै यहाँ यो गर्छु यो गर्छु यो कामलाई म अगाडि बढाउँछु भनेर जुन पूर्वाधारहरूको विकासको लागि दिएको छ, त्यसलाई कनेक्टिभिटीको कुराहरू गरिसकेपछि फेरि त्यो बिआरआई अन्तर्गतको हो भनेर उसले भनिदियो भने अनि त्यसलाई यो हो भनेर यिनीहरूले थपडी मारिदियो भने अथवा त्यसै अनुसार एग्रिमेन्ट गऱ्यो भने फेरि यिनीहरूको पनि धरापमा पर्छन्।